गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट म सन्दीप छेत्री यहाँलाई यो अवगत गराउन चाहन्छु। आज हामी बिजनबारीमा छौँ अनि बिजनबारीमा एउटा प्रतिष्ठित स्कुल छ जसलाई चाहिँ बिध्यासागर हायर सेकेन्डरी स्कुल भनेर भनिन्छ। अनि यो स्कुल चाहिँ 1940मा बनिएको स्कुल हो। अनि आज यो स्कुलमा चाहिँ म्यानेजिङ कमिटीको स्कुल सञ्चालन समितिको चुनाव थियो अनि त्यो चुनावमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले विजय हासिल गर्यो। यहाँनिर भोटर्स थियो 324 जना, टोटल भोट कास्ट भयो 213 जना अनि त्यसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले विजय हासिल गर्यो, टिएमसीलाई जित्यो। अनि जसले पनि हामीलाई यस्तो खालको आरोप लाउँदैछ त्योमा म यो शब्द जोड्न चाहन्छु, कतिपय कुतत्वहरूले, कुव्यक्तित्वहरूले यो आरोप लाउँदैछ टिएमसी र गोर्खा जनमुक्ति मोर्चा एउटै हो भनेर भन्दैछ। हामी टिएमसी र गोर्खा जनमुक्ति मोर्चा एउटा हुँदै होइन, त्यसको प्रमाण चाहिँ आज यो चुनावबाट पनि हामीले दिएको हो अनि हामीले यहाँनिर टिएमसीलाई पनि हराइदिएको हो। यो कुरा तपाईँहरू सबैलाई म बुझिदिने आह्वान गर्न चाहन्छु। हुन त यो चुनावको विषयमा हामी यत्रो प्रचार प्रसार हेनतेन गरिरहने हामी त्यो पक्षमा छैनौँ। शिक्षालाई हामीले कसरी हुन्छ स्वच्छ प्रकारले अगाडि बढाउनु हाम्रो चाहना हो। तर यहाँनिर विगतका दिनहरूमा कतिपय टिएमसीका अग्रिम पंक्तिका नेतृत्वहरू आएर यो चुनावमा तिमीहरूले भाग लिनु भनेर टिएमसीका क्याडरहरूलाई त्यो खालको इन्स्ट्रक्सन गरेको कारणले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा पनि जसले पहाडमा जिटिए सञ्चालन गरिराखेका छौँ, पहाडमा मेजोरिटी दल गोर्खा जनमुक्ति मोर्चा भएको कारणले गर्दाखेरि हामीले स्कुलको चुनावमा पनि भाग लिनुपर्छ र हामीले जितेर देखाइदिनुपर्छ भनेर हामीले भाग लिएका हौँ अनि हामीले जितेर देखाइ पनि दियौँ। अनि यसमा सचेत बिजनबारी क्षेत्रको सचेत अभिभावक, सचेत युवा जमात, व्यापारी दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नै गोर्खा जनमुक्ति मोर्चालाई साथ दिएर यो सानो इलेक्सनमा पनि हामीलाई जिताइदिएको। अनि ठुलो इलेक्सन त हामी जित्छौँ जित्छौँ, यो सानो इलेक्सनमा पनि गोर्खा जनमुक्ति मोर्चालाई विपुल मत दिएर जिताइदिएकोमा म सन्दीप छेत्री, गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समिति प्रवक्ताको पक्षबाट धन्यवाद दिँदछु।
जुन चुनाव बिध्यासागर हायर सेकेन्डरी स्कुलको जुन चुनाव भयो र यो चुनाव एउटा स्कुल जस्तो संस्थामा हामीले यो चुनाव लड्ने हाम्रो इच्छा थिएन। हामीले एउटा कमसेकम यहाँ राम्रो प्रकारले अभिभावक वर्गले नै चुनाव लडोस् भनेर हामीले जुन प्रकारले सोच राखेको थियौँ, तर यहाँनिर टिएमसीका नेता एलबी राई स्वयं उहाँ आफै आएर यहाँनिर टिएमसीका यहाँ दुई चारजना क्याडरहरूलाई लिएर उहाँले चुनाव लड्ने निर्देश दिएर जानुभयो। त्यस पश्चात फेरि यहाँ शारदा सुब्बा राई उहाँ पनि आउनुभयो र उहाँले पनि एकदम आफ्नो कार्यकर्ताहरूलाई बोलाएर यहाँ चुनाव लड्ने र हामी जित्छौँ भनेर उहाँहरू कन्फिडेन्ट भएर उहाँहरूले जुन प्रकारको एउटा घोषणा गरेर यहाँ जानुभयो, त्यसको हामीलाई एउटा चुनौती, त्यसैको निम्ति हामी आज यहाँ हामीले पनि टिएमसीले यदि चुनाव लड्छ भने हामी पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी पनि लड्नुपर्छ भनेर हामीले पनि चुनाव लड्यौँ। र आज हामी यो थर्ड राउन्डसम्म आज अहिले हाम्रो प्रतिनिधिहरूले जो हाम्रो उम्मेदवारहरू छ, 6जना उम्मेदवारहरू छन्, 6जना उम्मेदवारहरूले अहिले थर्ड राउन्डमा 213 भोट कास्ट भएकोमा 104 एकजनाले, दुईजनाले 104 र दुईजनाले 102 गरेर एकजनाले 103 र यसरी नै हामीले 6जना प्रति हाम्रो उम्मेदवारहरूले 102 104को रेन्जमा उहाँहरू अघि बढिरहेका छन्। र उहाँहरूको अहिले टिएमसीको जुन उम्मेदवारहरू छन् उहाँ उम्मेदवारहरूले अहिलेसम्म उनीहरू 30 भोट र 34 भोटको मार्जिनमा, 70 र 80 भोटको मार्जिनमा हामी अघि बढेका छौँ र यो भोट हामीले जितिसकेका छौँ। र एउटा यहाँ विगत धेरै वर्ष अगाडि एउटा चुनाव भएको थियो, त्यो समय 1997मा सिपिएम र जिएनएफको एउटा यहाँ प्रतिद्वन्द्वी उयो भएको थियो र त्यस समयमा सिपिएमले यहाँ भोट जिते। त्यस पश्चात धेरै वर्ष बादमा यहाँनिर आज फेरि हामी गोर्खा जनमुक्ति मोर्चाले यो चुनाव हामी जित्न लागिरहेछौँ। र विगतमा डिग्री कलेजमा एउटा चुनाव भएको थियो कलेज छात्र परिषदको, अनि त्यस समयमा हाम्रो कतिपय कारणले गर्दा हाम्रो हार भएको थियो। हामी एउटा भोटले मात्र हार्न सकेका थियौँ र त्यसको बदला आज हामीले यहाँनिर धेरै मतले हामी यहाँ जितिरहेका छौँ। र हामीलाई आज जुन यहाँ आज साथीहरूले जुन प्रकारमा तीनवटा समष्टिको हाम्रो यहाँ भोटर्सहरू थिए र तीनवटा समष्टिका हाम्रो कार्यकर्ताहरूले आज हरेक प्रकारले यहाँ साथीहरू खटेर आफ्ना भोटर्सहरूलाई ल्याएर सम्झाएर बुझाएर आज यहाँसम्म हामी भोटर्सहरूलाई ल्याएर भोटमा यहाँनिर खसाल्नसम्म ल्याउनु भयो र म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष आज यो जित गोर्खा जनमुक्ति मोर्चाको जित होइन, यो सम्पूर्ण पहाडको आज विनय तामाङलाई जसले समर्थन गरेर आज गोर्खा जनमुक्ति मोर्चामा छन् उहाँहरूको यो जित हो। र आज यो जित।